साथीहरू सबैजनालाई म तपाईँहरूको मित्र उमेश कार्की फेरि पनि आइसकेको छु रुरल नेपाल क्वेस्टमा। यो रुरल नेपाल क्वेस्ट हेरेर बस्नुभएका सबै साथीहरूलाई स्वागत गर्दै आज चाहिँ हामी ट्याम्के मयुङ गाउँपालिका मयुङ आसपासमा छौँ। मयुङ छेउमै हामीले मयुङ छेउमा लगभग धेरै भिडियो हामीले खिचिसकेका छौँ र हामी काठमाडौँबाट मयुङ भोजपुरको ट्याम्के मयुङ गाउँपालिका आएको चाहिँ लगभग 2 महिना भइसकेको छ। 2 महिनापछि आज फेरि काठमाडौँ फर्किँदैछौँ हामी। म चाहिँ काठमाडौँ फर्केर फेरि ओखलढुङ्गातर्फ लाग्नेछु र त्यहाँको पनि भिडियोहरू तपाईँहरू माझ ल्याउनेछु। हेर्दै गर्नुहोला रुरल नेपाल क्वेस्ट। धन्यवाद। अब मयुङ छोडेर लाग्यो फेरि काठमाडौँतिर। बसु बसु। धन्यवाद बालाई पनि। हिमाली भेगमा बस्दा बस्दा एकदम धुस्रो फुस्रो भइरहेछ कपालहरू, जिउहरू नुहाउन पनि पाइएको छैन, एक हप्ता भइसक्यो। अलिकति साथीहरू यो देख्नु भएको छ, यो पछाडि यो भैँसी चरिरहेको ठाउँ, गाई भैँसी चरेको ठाउँ, यो चाहिँ जलजले भन्ने ठाउँ, ठ्याक्कै जलजले भन्छ यो ठाउँलाई चाहिँ। यो मयुङकै छेउमा पर्छ, मयुङ अलि माथि पर्यो, अलिकति तल यो पर्छ। यो चाहिँ पहिला के थियो भन्दाखेरि सत्ययुगमा हामीले सुनेको कुरा चाहिँ सत्ययुगमा चाहिँ यो दुधको कुण्ड थियो अरे। यहाँ चाहिँ दुधको कुण्ड थियो अरे। अनि बाटो हिँड्ने मान्छे एकजना आइमाईले चाहिँ यहाँ आएर भातसात खानाहरू खाएर पकाएर खाएर र त्यो दुधको कुण्ड पानी भएको ठाउँमा चाहिँ जुठो हालिसकेपछि चाहिँ पछि यो दुधको कुण्ड चाहिँ उर्लिएर गएको अरे, भत्किएर यहाँबाट भत्किएर उँधो गएको अरे। यसलाई दुधकोसीको शिर पनि भन्ने गरिन्छ। सत्ययुगमा यस्तो थियो अरे। यो सत्य हो कि होइन भन्ने कुरा हामीलाई चाहिँ थाहा छैन, उहिले बुढापाकाले भनेको कुरा हामीले सुनेको त्यस्तो थियो अरे। यो जलजलेमा अहिले पनि जलजल छ, यो मुनि पानी छ, हिँड्दाखेरि छल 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 गर्छ। यो जलजले छ, पानी पानी छ मुनितिर, भैँसीहरू चरिरहेको तपाईँले देख्नु भएको छ। यो चाहिँ।
अहिले चाहिँ हामी मयुङबाट झरेर ठ्याक्कै नेवारे भन्ने ठाउँमा आइपुगिसकेका छौँ। यो ठाउँको नाम चाहिँ नेवारे भन्ने गरिन्छ। यो मयुङभन्दा लगभग 2 घन्टा तल पर्छ। यहाँबाट मयुङ पुग्न 2 घन्टा लाग्छ। नेवारे चाहिँ पहिला यहाँ नेवार जातिहरूले चाहिँ गाईबस्तु पाल्ने, खर्का यसरी ल्याएर गोठहरू राख्ने गरेकोले यो ठाउँको नाउँ नेवारे रहेको हामीले जानकारी पाएका छौँ। अहिले चाहिँ यहाँ गोठहरू मात्रै छ, गोठहरू मात्रै छ, वस्तुहरू कसैले पनि ल्याउँदैन। गोठहरू पनि सबै भत्किसकेको छ, गाईबस्तुहरू केही छैन, सबै गोठहरू पनि भत्किसकेको छ। यो चाहिँ किन यस्तो भयो त, किन यो कुराहरू लोप हुँदै गयो? यो पशुपालन चाहिँ लोप हुँदै गएको छ। यो चाहिँ किन लोप हुँदै गयो? यसले चाहिँ सबैजना भएर यसलाई जगेर्ना गर्न पाए राम्रो हुन्थ्यो कि। हाम्रो देश चाहिँ कृषि प्रधान देश भन्ने गरिन्छ, तर कृषि प्रधान देशमा नै यो कुराहरू लोप हुँदै जाँदाखेरि अलिकति दुःख लाग्छ। सरकारी पक्षबाट यो कुरालाई अलिकति ध्यान दिए केही हुन्थ्यो कि भन्ने हामीलाई पनि लाग्छ।